एउटा अहिले दुखद समाचार सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ भाइरल भइराखेको छ। धेरैजनाले फेसबुक लगायत सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, सरकारको आलोचना गर्नुभएको छ। जुन ललितपुरको बख्खु भन्ने ठाउँमा बाढिमा फसेका 4 जनाको 4 घन्टापछि मृत्यु भयो भन्ने खबर एकदमै दुखद खबर र अचम्म लाग्ने कुरा पनि। देशको राजधानी जस्तो ठाउँ नजिकै 4 घन्टासम्म बाढिमा फसेका मान्छेहरूको उद्धार हुन नसक्नु भनेको एकदमै दुखद कुरा र अचम्मको कुरा। के रे देशमा चाहिँ कुनै किसिमको केही छैन जस्तो क्या, केही पनि छैन जस्तो। 4-4 घन्टासम्म बाढिमा फसेका मान्छेको उद्धार हुन नसक्नु भनेको कस्तो अचम्मको कुरा, त्यो पनि राजधानी नजिकै। त्यसको राजधानी नजिकै समेत यस्ता घटनाहरू घट्छन् भने अब विकट ठाउँहरूमा त के हालत होला, हामी यो अनुमान नै लगाउन सक्दैनौँ क्या। अब एकदमै दूर दराज ठाउँहरू, विकट ठाउँहरूमा त यस्ता घटनाहरू घटिराखेका हुन्छन्, धेरै कुराको कमी हुन्छ। अब सम्बन्धित निकायसम्म के अरे कुरा पुगाउन टाइम लाग्छ, त्यहाँबाट मान्छेहरू आउन लगायत धेरै कुराहरूको कमी कमजोरी हुन्छ। त्यस कारणले पनि यस्ता घटनाहरू घटिराखेका हुन्छन्। अब देशको राजधानी जस्तो ठाउँमा समेत 4-4 घन्टासम्म 3-4 जनाको उद्धार हुन नसक्नु भनेको कस्तो अचम्मको कुरा क्या। 4 घन्टासम्म समेत किन उद्धार हुन सकेन होला क्या, कस्तो अचम्मको कुरा। त्यत्रो पब्लिकहरू छ त्यहाँ, वरपर मान्छेहरूले फोटो खिचेका छन्, भिडियो बनाएका छन्, प्रशासनको मान्छेहरू थिए होला त्यहाँ, स्थानीय निकायको मान्छेहरू थिए होलान् होइन। अब धेरै कस्तो के त्यहाँ के यो कुरा त के भन्नै नसकिने, के भन्ने यसको बारेमा, कस्तो दुखद कुरा क्या। 4 घन्टासम्म फसेका 4 जनाको उद्धार हुन सकेन, त्यो पनि राजधानी जस्तो ठाउँमा। के कस्तो सरकार होला हाम्रो, कस्तो त्यहाँ स्थानीय निकाय, के केही छैन जस्तो क्या नेपालमा, केही पनि छैन, केही पनि छैन जस्तो। अचम्मै लाग्ने कुरा, 4-4 घन्टासम्म 3-4 जनाको उद्धार हुन सक्दैन यार, त्यो पनि राजधानी जस्तो ठाउँमा।